भ्रष्टाचार निवारण सम्बन्धी 2059 सालमा बनेको ऐन संसदले हालै मात्र संशोधन गरेको छ। संशोधित कानुनमा अब भ्रष्टाचार गर्नेहरूले 14 वर्षसम्म जेल बस्नुपर्ने व्यवस्था गरिएको छ। ऐनको दफा 3 मा 10 करोडभन्दा बढी भ्रष्टाचार गरेको भए 14 वर्षसम्म कैद सजाय हुने व्यवस्था गरिएको हो। त्यस्तै कुनै सरकारी कर्मचारीले तोकिएको समयमा निर्णय नगरी कुनै फाइल रोकेर राखेको छ भने त्यस्ता कर्मचारी विरुद्ध पनि अख्तियारले भ्रष्टाचार विरुद्धको कसुरमा मुद्दा चलाउन सक्नेछ। त्यसरी फाइल रोके बापत राज्यलाई कुनै नोक्सानी भएको छ भने त्यसको क्षतिपूर्ति उनी कर्मचारीबाट भराउने वा बिगो कायम छैन भने 50,000 जरिवाना र 6 महिनासम्म कैद हुन सक्ने व्यवस्था संशोधित कानुनमा छ। अख्तियारलाई स्टिङ अपरेसन गर्न पनि यो कानुनले बाटो खोलिदिएको छ। यसअघि सर्वोच्चले अख्तियारलाई स्टिङ अपरेसन गर्न रोक लगाएको थियो। यस्तै भ्रष्टाचारमा शङ्कास्पद मानिएकाहरूको फोन रेकर्ड गर्न सक्ने अधिकार अख्तियारलाई कानुनमै व्यवस्था गरिएको छ। अख्तियारले हरेक वर्ष 200 भन्दा बढी मुद्दा विशेष अदालतमा दायर गर्ने गरेको छ। गत वर्ष अख्तियारले भ्रष्टाचार सम्बन्धी 201वटा मुद्दा अदालत लगेको थियो, जसमा सबैभन्दा धेरै गैरकानुनी लाभ लिएको आरोपमा 58 मुद्दा थिए। तीमध्ये 1 करोडभन्दा बढी लाभ लिनेहरू विरुद्धका 10वटा मुद्दा छन्। घुस लिने विरुद्ध 48 मुद्दा अदालत पुगेका थिए, जसमा सबैभन्दा धेरै 1 देखि 5 लाखसम्म घुस लिने 16वटा मुद्दा छन्। 50 लाखदेखि 1 करोडको बीचमा घुस लिएको अभियोगमा एकजनालाई मात्र लागेको छ। समयमा काम सम्पन्न नगरेर अथवा भत्काएर सार्वजनिक सम्पत्तिमा नोक्सानी पुर्याउने 33 र राजस्व छली गरेको आरोपमा 13वटा मुद्दा दायर भएका थिए। त्यस्तै अकुत सम्पत्ति अर्थात् गैरकानुनी सम्पत्तिमा 11 अभियोग अदालत पुगेको अख्तियारको तथ्याङ्क छ। तीमध्ये 10 अभियोग 1 करोडभन्दा बढी लाभ लिनेहरूका छन् र 1 करोडभन्दा बढी भ्रष्टाचार गरेको अभियोगमा 37 मुद्दा दायर भएका छन्। देशैभर अख्तियारले चलाएको कारबाहीमा विगत एक वर्षमा 1497 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ, जसमा 1117 जना पुरुष र 380 महिला छन्। यी सबै आरोपीबाट 8 अर्ब 40 करोड भ्रष्टाचार भएको दावी अख्तियारले गरेको छ। कानुन संशोधन भएसँगै अख्तियारको छानबिन पनि सशक्त हुने र अधिकार क्षेत्र पनि फराकिलो भएकाले अब अख्तियारले दायर गर्ने मुद्दामा पाउने सफलताको प्रतिशत बढ्ने अनुमान गर्न सकिन्छ। संशोधित नयाँ कानुनले अब ठूलो भ्रष्टाचारमा संलग्नहरूले धेरै समय कैदमा बस्नुपर्ने कठोर व्यवस्था गरेको छ। भ्रष्टाचारको अभियोग लाग्ने मध्ये सबैभन्दा धेरै सरकारी कर्मचारी र बिचौलिया छन्। अब संशोधित नयाँ कानुनले सरकारी कर्मचारीलाई समयमा फाइल अगाडि बढाउन कुनै सम्झौता बिना कारण रद्द गर्न समेत रोक्नेछ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।